बालेन सरकारले दुई तिहाई ल्याए पनि संविधान संशोधन गर्न पाउँदैन, किनभने राजसभाको राष्ट्रिय सभामा कोही पनि मान्छे छैन भनेर आजभोलि धेरै नै सुनिराख्नु भएको होला। तर यो राष्ट्रिय सभा भनेको चाहिँ के हो त अनि यो कसरी बन्छ? नेपालमा सांसद भन्ने बित्तिकै दुई थरीको हुन्छ। एउटा प्रतिनिधि सभा सांसद, जुन अस्ति भर्खर विघटन भयो, र अर्को राष्ट्रिय सभा संसद, जुन कहिले पनि विघटन गर्न मिल्दैन। राष्ट्रिय सभाले सरकार बनाउन मिल्दैन, कुनै पनि बजेट पास गर्न मिल्दैन, तर यसले प्रतिनिधि सभाले बनाएको कुनै गलत कानुनलाई रोक्न सक्छ र कुनै गलत संविधान संशोधनलाई पनि रोक्न सक्छ। प्रतिनिधि सभा हुँदा हुँदै राष्ट्रिय सभा किन चाहियो त? अब यसमा दुईवटा कारण छन्। एउटा भनेको अस्ति जस्तै सरकार नभएको, सांसद विघटन भएको बेलामा देशमा पावर भ्याक्युम नहोस्, कुनै न कुनै ठाउँमा चाहिँ पावर होस् भन्नको लागि चाहिँ राष्ट्रिय सभा बनाइएको, र अर्को भनेको प्रदेश र अल्पसङ्ख्याको पनि आवाज बोक्नको लागि यो बनाइएको। अब कसरी भन्ने कुरा चाहिँ यो बन्ने प्रक्रियाबाट थाहा भइहाल्छ है त। राष्ट्रिय सभाको सांसद बन्ने प्रक्रिया पनि भोटिङबाट नै हुन्छ, तर यसमा हामी जस्तो सर्वसाधारणले भोटिङ गर्न चाहिँ मिल्दैन है। फेरि यसमा भोट गर्ने भनेको प्रदेश सभा सदस्यहरूले अनि प्रत्येक नगरपालिकाको मेयर, उपमेयर अथवा प्रत्येक गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले हो है त। एउटा प्रदेशबाट 8 जना गरेर टोटल 56 जना सांसद अनि राष्ट्रपतिले छुट्टै आफैले चयन गर्ने 3 जना सांसद गरेर टोटल 59 जना सांसद चाहिँ राष्ट्रिय सभामा हुन्छन्। र यो सभाको कार्यकाल भने 6 वर्षको हुन्छ, जसमा सबै एकैचोटि रिप्लेस भएर नयाँ आउने चाहिँ होइन। फेरि प्रत्येक दुई दुई वर्षमा एक तिहाई सांसद रिप्लेस हुँदै जान्छन् र 6 वर्षमा सबैको टेन्योर एकचोटि सकिन्छ है त। सो यही नै थियो राष्ट्रिय सभा भनेको के हो र यो कसरी बन्छ भन्ने कुरा चाहिँ। If you find this helpful, then एकचोटि युट्युबमा गएर एमपिएस काफ्ले सर्च गरेर हेर्नुभयो भने चाहिँ तपाईँले रुचाएको अरू कन्टेन्टहरू पनि हेर्न पक्कै पनि त्यहाँ पाउनुहुन्छ है त। सो सी you there है त।